क्यान्टिन सञ्चालन गर्न खोज्छौँ, त्यो पहल गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो भन्ने कुरा आइरहेको अवस्थामा बिबिकाइबाट पनि यदि त्यो खालको चाहिँ हामीले चाहिँ सेवा सुरु गऱ्यौँ भने बिबिकाइको चाहिँ डाक्टरलाई पनि चाहिँ त्यसले सहज हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारण यो सन्दर्भमा पनि कुरा उठिरहेकै हो। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने हामीले अहिले चाहिँ खुल्ला रूपमा चाहिँ हाम्रो यो भन्दा पनि हामीले दुईवटा तिनवटा कुराहरूको विषय छ। एउटा त तत्काल उठेको कुरा बिमाको कुरा छ, अर्को कुरा बिबिकाइजलाई आफैलाई पनि समस्या जो भइरहेको छ पेसेन्टको फ्लो होइन। अब हामी धरानेको हकमा नै यो कुरा हो, तर धरानभन्दा बाहिरको बिरामी त त्यहाँ आउने नै भए। त्यस कारणले गर्दा हामी धरानेहरूलाई के महसुस भइरहेको छ भने जो हामीले पाउनुपर्ने सेवा सुविधा र चाहिँ अलिकति प्राथमिकीकरण हामीले पाइरहेको छैनौँ भन्ने भन्छ। त्यसका लागि पनि त्यो सेवा चाहिँ हामी नगर अस्पतालको रूपमा या त अरू कुनै सेवा बिन्दुको रूपमा हामीले त्यो पाउनुपर्छ भन्ने पनि हाम्रो वास्तवमा अलिकति मनभित्रको कुरा हो नि त, के न के होस् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि त्योतर्फ पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नु जरुरी छ। र यो नगर अस्पतालको चाहिँ माग र मुद्दा चाहिँ ठिक छ, यसमा हामी सबै चाहिँ एकताबद्ध भएर लाग्नुपर्छ। र म अर्को कुरा के पनि जोड्न चाहन्छु भने अहिले चाहिँ धरानमा चाहिँ परिस्थिति प्रतिकूल होइन, अलिक असहज जस्तो केही कुरा उठाउँदा पनि त्यसको चाहिँ फरक एङ्गलबाट चाहिँ आउने परिस्थिति भइरहेको छ होइन। कसैले चाहिँ जे कुरा उठाए वाह आमामा भयङ्कर यस्तो पो हुनुपर्छ त। मैले अस्ति चाहिँ हेरेँ एउटा ड्रेनबाट पानी बगेको हेरेँ, वाह हेर्नु त ड्रेनमा पानी बग्यो, ड्रेनमा पानी नबगेर के बग्छ त, ड्रेनमा त पानी नै बग्ने हो। अब यस्तो भइसक्यो क्या। अब आनन्द विक्रम बेगाको पहलमा बनेको ड्रेनबाट पानी बग्यो भने छ्या यस्तो पनि हुन्छ पानी बगाइ भन्ने भयो होइन। वार्ड नम्बर 15 को अध्यक्षले बनाएको उहाँको वडामा बनेको ड्रेनमा पानी यस्तो पानी बग्ने भयो भन्ने भयो। कसैको पहलमा बग्यो वाह यस्तो भयो त ड्रेनमा पानी बग्यो, हेर्नु त पानी बग्यो भन्ने परिस्थिति यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो सारा कुराहरूको चाहिँ नि हामीले एकसाथ तपाईँको चाहिँ नि होइन धैर्यतापूर्वक विनम्रतापूर्वक चाहिँ नि हामीले चाहिँ नि प्रतिकार होइन या त चुप लागेर त्यसलाई चाहिँ नि निश्चित पार्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले अन्ततगत बहुदलीय व्यवस्थामा छौँ, दलहरूलाई नै अगाडि सारेर तपाईँहरूकै दायित्व जिम्मेवारी हो भनेर उनीहरूलाई घचेटेर हुन्छ कि ठेलेर हुन्छ कि धकेलेर हुन्छ कि हामीले जवाबदेही बनाउनु पऱ्यो, जिम्मेवार बनाउनु पऱ्यो। अनि त्यो कुरा चाहिँ टुङ्गोमा पुग्छ भन्ने लाग्छ मलाई। हो, नागरिक तहबाट अभियन्ताले कुरा उठाइदिने हो, गर्नुपर्छ, अभियन्ताले नागरिक समाजले उठाउन पाउँछ, त्यो स्थापित गर्न सक्नुपर्छ। तर त्यो टुल्स चाहिँ हामीले त्यसरी नै प्रयोग गऱ्यौँ भने छिटो छरितो टुङ्गोमा सही ढङ्गले पुग्न सकिन्छ, सही हुन सक्छ। नभए हरेक काममा हामीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुरालाई अविश्वास गऱ्यौँ भने हाम्रो धरान त्यसै पनि त्यसरी बगिरहेको छ, त्यतैतर्फ डोरिन सक्छ भन्ने मेरो व्यक्तिगत धारणा र मलाई त्यो लागेको सङ्कोच यहाँलाई राख्दै फेरि पनि धरान नगर अस्पतालको औचित्य यो कार्यक्रमले पनि अझ बढी चाहिँ महत्त्वका साथ पुष्टि गरिरहेको छ। हामी पूर्व जनप्रतिनिधिहरू, यहाँका सम्पूर्ण नागरिक समाजहरू, यहाँको राजनीतिक कर्मीहरू यो मुद्दा र अभियानमा सँगसँगै अगाडि बढ्नुपर्छ। यिनै कुरो राख्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। जय नेपाल।